हरि ओम। आज पनि हामी ध्यानकै विषयमा केही चर्चा गर्छौँ, किनभने यो अवस्था, अहिलेको अवस्था ध्यानको लागि अपरिहार्य अवस्था हो। यो बेलामा ध्यान नभइकन जीवन चलाउन कठिन हुन्छ, होइन भने शरीरमा मात्रै समस्या होइन, मनमा समस्या सुरु हुन्छ। त्यसकारण ध्यान अनिवार्य छ अहिले। त्यसैले ध्यानकै विषयमा केही चर्चा गरौँ। ध्यानको लागि पूर्व तयारी योग आसन या प्राणायाम, योग आसन प्राणायाम या अरू कुनै पनि प्रकारको शारीरिक व्यायामहरू ध्यानभन्दा अगाडि आवश्यक पर्छ। किनभने हामीलाई शरीरलाई पनि सन्तुलनमा राख्नु छ, मनलाई पनि सन्तुलनमा राख्नु छ। शरीर, मन, चेतना तिनटैलाई स्वस्थ बनाउनु छ। त्यसकारणले योगासन, प्राणायाम, ध्यान तिनटै अनिवार्य छ। त्यसको लागि यो अवस्थामा के चाहिँ बढी सरल र प्रभावकारी हुन सक्छ त, सजिलो पनि होस् र प्रभावकारी पनि होस्, मन पनि स्वस्थ रहोस्, शरीर पनि स्वस्थ रहोस् र थोरै गरेर धेरै फाइदा होस्, त्यस्ता विधिहरू के के हुन सक्छन्? अरू विधिमा पनि हामी चर्चा गरौँला र त्यसलाई प्रयोग पनि गरौँला, तर सजिलोमा तिनवटा कुराहरू अहिले गर्न चाहन्छु। सबैभन्दा पहिला चाहे शरीरमा चाहे मनमा जस्तो सुकै समस्या भए पनि ताली सर्वोत्तम महत्त्वपूर्ण छ। मात्रै ताली बजाएर हामी शरीरलाई र मनलाई स्वस्थ बनाउन सक्छौँ। हाम्रा हातहरूमा विशेष प्रकारको यो क्षेत्रहरू छ, पोइन्टहरू छ। यसरी जब ताली बजाउँछ हामी, एक्युप्रेसर हुन्छ, यहाँ दबाब पर्छ, त्यसले भित्री शरीरका भित्री अङ्गहरूलाई स्वस्थ बनाउँछ। हाम्रो मस्तिष्कमा नयाँ ऊर्जा, नयाँ ताजगी आएको अनुभव हुन्छ। धेरै प्रकारका बिमारीहरूबाट हामी मुक्त हुन सक्छौँ मात्रै ताली बजाएर। तर ताली बजाउँदाखेरि अब हामी यसरी बिस्तारो गराउँछौँ अथवा यसरी गर्छौँ, यस्तो प्रकारको ताली होइन। ताली बजाउँदाखेरि हात पुरा रातो होस्, झमझमाओस्, पुरा ताली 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 ताली। 5 मिनट ताली बजाउँ कसिएर, एकदमै हात झमझमाओस्, रातो होस्, केही फरक पर्दैन, मजासँग ताली बजाउने। 5 मिनट, 5 मिनटको तालीबाट यस्तो ऊर्जा आउँछ शरीरमा, यति फुर्ती आउँछ, अहिलेको अहिले शरीर पनि स्वस्थ, मन पनि स्वस्थ भएको अनुभव हुन्छ। नयाँ जोस, नयाँ जाँगर आएको अनुभव हुन्छ, नयाँ प्रकारको उमङ्ग आउँछ, एउटा फरक प्रकारको ऊर्जाको प्रवाह शरीरमा भएको अनुभव हुन्छ। मात्रै ताली कति राम्रो व्यवस्था छ। यति थोरै काम जसले पनि गर्न सक्ने, जतिखेर पनि गर्न सकिने। यसको लागि कुनै समय सीमा पनि छैन। बिहान बेलुका दिउँसो खाना खाएर या नखाएर जतिखेर जुनसुकै अवस्थामा पनि गर्न सकिन्छ। जहाँ जहाँ पनि मनमा अशान्ति भयो, जुन जुन बेलामा मनमा एक प्रकारको बोझ अथवा शरीरमा आलस्यता, त्यो आलस्यताको अनुभव भयो, मन पनि दुखी, शरीर पनि दुखी, कुनै पनि अवस्थामा भयो, त्यतिखेरै तुरुन्तै ताली बजाइहाल्ने। ताली बजाउने यसले हामीलाई स्वास्थ्य प्रदान गर्छ। अहिलेको अहिले नयाँ ऊर्जाको सञ्चार हुन्छ। दोस्रो, आफूलाई स्वस्थ राख्ने विधिहरू। दोस्रो, हाँस्ने। कमसेकम पनि 5 मिनट दिनमा अट्टहास गरेर हाँस्न जरुरी छ। खुलेर हाँस्नुपर्छ। हाँस्न आएन चिन्ता छैन, श्वास छोडिरहने, पुरा श्वास छोड्ने, श्वास छोड्ने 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 छोडिरहने, दबाब होस् श्वासको, र बिस्तारै पछि श्वास लिने, फेरि हाँस्न सुरु गर्ने, निरन्तर गर्ने। यसले पुरै शरीरलाई एकैपटक भित्री अङ्गहरूको व्यायाम गराउँछ, एकैपटक शरीरलाई ऊर्जावान बनाउँछ। र जति गहिरो हामी हाँस्दै जान्छौँ त्यति हाम्रो यो कुण्डलिनी शक्ति जागृत हुन्छ अथवा ऊर्जा पुरै शरीरभरि परिचालित हुन्छ। हाम्रो नाभि अथवा मणिपुर चक्र, नाभि चक्र क्रियाशील हुन्छ, स्वाधिष्ठान चक्र क्रियाशील हुन्छ। यो अत्यन्तै राम्रो विधि। हृदय चक्र पनि राम्रो हुन्छ र यसले मानसिक अवस्थालाई पनि अत्यन्तै राम्रो बनाउँछ, शारीरिक अवस्थालाई पनि राम्रो बनाउँछ। दुईटै शरीर स्वास्थ्य, शारीरिक स्वास्थ्य, मानसिक स्वास्थ्य र अर्को हाम्रो चेतना अथवा आत्मिक स्वास्थ्यलाई पनि यसले राम्रो बनाउँछ। मात्रै हाँसो, अरू केही गर्नु पर्दैन। 5 मिनट समय लिने, मस्तसँग खुलेर हाँस्ने, यो सर्वौषधि हो। अरू कुरा गर्नलाई जानिँदैन, सकिँदैन। योग आसनहरू गर्न कठिन छ भनेको बेलामा योग आसन गर्न सकिँदैन। अब पहिलादेखि सिकिरहेको मान्छेलाई सजिलो, तर आजको आजै सिकेर गरौँ भन्दाखेरि गाह्रो हुन्छ, शरीरले पनि साथ दिँदैन, शरीरमा लचकता छैन, समस्या आउन सक्छ। हाँस्न त सबैले जानेको छ नि, हाँस्न त सकिन्छ नि। यसलाई त कुनै सिक्नु पनि पर्दैन, कुनै प्रकारको अरू व्यवस्था पनि हुनु पर्दैन। बस अलिकति समय निकाल्ने र त्यो पनि 5 मिनट धेरै समय है। र 5 मिनट खुल्ला ठाउँमा बसेर हाँस्ने अवसर पाइयो त्यो राम्रो, नभए आफ्नो कोठामा कसले के भन्छ भन्ने छोडिदेऊ। फेरि अरूले के भन्ला कि, अब यहाँ धेरै प्रश्नहरू आउँछन्। कति मानिसहरू यो बेलामा अहिले मान्छेहरू हाँस्दाखेरि, ध्यान विधि गराउँदाखेरि प्रशिक्षकहरूले हँसाउनुहुन्छ। त्यसरी हँसाउँदाखेरि उहाँहरू भन्नुहुन्छ यस्तो दुःखको बेलामा सारा सब लकडाउनमा छन्, सबै बन्द छ, यस्तो अवस्थामा पनि हाँस्ने के हो तपाईँहरूको तरिका, यसरी हाँस्ने हो र यो बेला प्रश्न गर्नुहुन्छ। के त्यसो भए रुने त? समस्या त जस्तो छ छ, हामीले रोए पनि समस्या त्यही हो, हाँसे पनि समस्या त्यही। आजको दिन दिनभरि रोए पनि आजको दिन बित्छ, दिनभरि हाँसे पनि आजको दिन बित्छ। आजको दिन जसरी पनि जान्छ, यो क्षण त जसरी पनि जानेवाला छ। दुखी भएर दिन बिताउन पनि सकिन्छ, सुखी भएर दिन बिताउन पनि सकिन्छ। त्यसकारण किन दुखी हुने, किन रोने? रोएर के हुन्छ? यदि रोएर राम्रो हुन्छ, अँध्यारो मुख लगाएर सबै कुरा राम्रो हुन्छ भने सबैजना सँगै बसेर रोउन त, अँध्यारो मुख लगाऊ। होइन भने अँध्यारो मुख लगाएर रोएर कुनै समस्याको समाधान हुँदैन। समस्याको समाधान बरु हाँसेर हुन सक्छ, किनभने जुन व्यक्ति हाँस्यो त्यसको भित्रबाट उमङ्ग, एउटा उत्साह आउँछ र यो अहिलेको परिस्थितिसँग सामना गर्न सक्ने क्षमता उसमा विकास हुन्छ। जुन व्यक्ति प्रफुल्ल छ, खुसी छ, हाँस्छ, त्यो व्यक्तिको मात्रै मस्तिष्कमा नयाँ नयाँ विचारहरू, नयाँ नयाँ आइडियाहरू आउन सक्छन्, बुद्धि खुल्न सक्छ। दुखी व्यक्तिको त बुद्धि बन्द हुन्छ, रोएर बस्ने व्यक्तिको त सारा मस्तिष्क बन्द हुन्छ, नयाँ कुरा केही पनि सोच्दैन। यदि नयाँ कुरा उसको मनमा आयो भने पनि नकारात्मक मात्रै आउँछ, नराम्रो मात्रै आउँछ। जुन व्यक्ति प्रफुल्ल छ, खुसी छ, उसकोमा मात्रै सकारात्मक प्रगतिमुखी राम्रा विचारहरू आउन सक्छन् र उसले अहिले भएको यो जटिल परिस्थितिलाई सहज सजिलोसँग सामना गर्न सक्छ। त्यसको लागि हाँस्न अनिवार्य छ। सकभर बिहान बेलुका दुई टाइम हाँस्ने, 5-5 मिनट, नभए पनि दिनमा एक पटक 5 मिनट अनिवार्य रूपमा हाँस्ने र त्यसरी 5 मिनटसम्म हाँस्दाखेरि थकाइ मार्न पाइन्न। पुरा निरन्तर हाँसेको हाँसे, हाँसेको हाँसे, पुरा पुरा हाँसिरहने, हाँसिरहने, हाँसिरहने। त्यो एकछिन फेरि हाँस्न बन्द गर्यो, फेरि हाँस्यो, त्यसरी हुँदैन। 5 मिनट गर्न सकिन्छ कि सकिँदैन हेरौँ। हाँस्नु हो नि, सकिन्छ, तर हामीलाई के लाग्छ भने होइन होइन यो त सकिँदैन, किनभने हामीलाई दुखी हुने बानी लागेको छ नि, चिन्ता गर्ने बानी लागेको छ, नकारात्मक सोच राख्ने मनमा राख्ने बानी लागेको छ। सकारात्मक राम्रो कुरा, खुसी हुने कुरा, आनन्दित हुने कुरा त हामीलाई कहाँ मनपर्छ र? हामीलाई बानी नै त्यस्तो लागिसक्यो नि। त्यही भएर मान्छेले अहिले हाँस्दाखेरि पनि किन हाँस्या भनेर पनि प्रश्न उठाउँछन्। अब यो दुखी हुने रूपमा बानी लागेको छ नि, रोगी हुने बानी लागेको छ, अनि के गर्ने? हाँस्नु त सर्वाधिक महत्त्वपूर्ण व्यायाम हो। हाँस्नुभन्दा सुन्दर व्यायाम अर्को छँदै छैन। पुरै अनुहार खुल्छ, अनुहारको पनि व्यायाम हुन्छ, छातीको व्यायाम हुन्छ, पेटको व्यायाम हुन्छ, शरीरका अङ्ग अङ्गको व्यायाम गराउँछ र विशेष गरेर मस्तिष्क खोल्छ। हामी मानसिक रूपमा तन्दुरुस्त हुन्छौँ, प्रफुल्ल हुन्छौँ। जस्तो सुकै जटिल परिस्थिति होस्, जतिसुकै प्रतिकूल अवस्था आओस्, हर एक प्रतिकूलतामा बाँच्न सक्ने क्षमता हामीमा वृद्धि हुन्छ। हाँस्ने खुलेर 5 मिनट। तेस्रो, जहाँ जहाँ पनि मौका मिल्यो अलिकति समय निकाल्ने, आफ्नै कोठामा बसे पनि हुन्छ, सङ्गीत चलाउने, जुन सङ्गीत आफूलाई मनपर्छ, 5 मिनट मस्तसँग नाच्ने। सकिन्छ 15 मिनट आधा घन्टा नाच्दा पनि फरक पर्दैन, राम्रो कुरा हो। नभए पनि दिनमा 5 मिनट अनिवार्य रूपमा नाच्ने। लाज मान्नु पर्दैन, खुसी हुनलाई लाज मान्यो भने के गर्ने त? दुखी हुनलाई चाहिँ लाज नमान्ने। दुखी हुनलाई, रुनलाई, हामीलाई चिन्ता गर्न, तनाव गर्नलाई, अरूको आलोचना गर्नको लागि हामीलाई लाज लाग्दैन। तर कसैको प्रशंसा गर्नको लागि, कसैलाई सम्मान गर्नको लागि, खुसी हुनको लागि, प्रफुल्ल हुनको लागि हामीलाई लाज लाग्छ। अब के गर्ने? होइन, लाज मान्नु पर्दैन, मस्तसँग नाच्ने। जुन व्यक्ति नृत्य गर्छ, सङ्गीतमा नाच्न थाल्छ, भित्रैबाट पुलक आउँछ, प्रसन्नता आउँछ। म मात्रै नाच्दछु, म मात्रै नाच्दिनँ, म मात्रै नाच्ने भए बेग्लै कुरा हुन्थ्यो। मेरो साथ साथमा मेरा शरीरका हर एक कोशिकाहरू नाच्न थाल्छन्, सेल सेल नृत्य गर्न थाल्छ, पुरै शरीर रमाउँछ। म मात्रै रमाउने कहाँ हो र, पुरै शरीरका सेल सेलहरू रमाउँछन्, सारा कोशिकाहरू रमाउँछन्। त्यसकारण यो नृत्य मेरो लागि मात्रै होइन, समग्र शरीरको लागि हो र मनको लागि हो। अत्यन्तै प्रफुल्ल हुन्छ व्यक्ति, खुसी आउँछ भित्र। नाच्दा नाच्दै यस्तो आनन्द आउँछ कि त्यसैमा नाचिरहँ, डुबिरहँ जस्तो हुन्छ। सुरुमा 5 मिनटबाट सुरु गर्ने, पछि गएर 10 मिनट, 15 मिनट, आधा घन्टासम्म हामी नृत्य गर्न सक्छौँ। 3टा अवसर आयो जीवनमा, कहिले पनि छोड्नुहुन्न, सामान्य अवस्थामा पनि छोड्नुहुन्न। एउटा ताली बजाउने अवसर, अर्को हाँस्ने अवसर, अर्को नाच्ने अवसर, यसलाई छोड्नुहुन्न। सामान्य अवस्थामा त छोड्नुहुन्न। अहिले त एकदम प्रतिकूल अवस्था छ। अहिले सारा सब एक प्रकारले घरमै आफू सो हिसाबले भनौँ न, आफ्नो इच्छा अनुसार चाहिँ बन्दी छौँ। एक प्रकारको यो बन्दी जीवन जस्तो छ। यो प्रतिकूल स्थिति हो। कहिल्यै घरमा बसिरहने बानी नभएको मान्छेलाई त दिनभरि घर बस्दाखेरि त अत्यन्तै पट्यार लाग्दो, एकदमै अप्ठ्यारो स्थिति हुन्छ। र यो बेलामा विभिन्न प्रकारका समस्याहरू पनि छन्, मनमा कुरा पनि खेल्छ, कति ठाउँमा कसरी जीवन चलाउने होला, दुनियाँ प्रकारका मनमा विचारहरू आउँछन्। त्यसको प्रभावबाट आफूलाई कम गर्नको लागि 3टा कुरा अनिवार्य रूपमा गर्ने। 5 मिनट ताली बजाउने, 5 मिनट हाँस्ने र अर्को 5 मिनट नाच्ने। बस 15 मिनटको विधि। 15 मिनटको विधि गरेर 15 मिनट शान्तसँग बस्ने, श्वासमा ध्यान लगाउने, श्वासभित्र गयो, श्वास बाहिर गयो, श्वासमा ध्यान, शरीरलाई स्थिर राख्ने, अरू केही नगर्ने, मात्रै श्वासमा ध्यान लगाउने। 15 मिनट, आधा घन्टा मात्रै दिनमा हामीले आफ्नो लागि समय छुट्याउन सक्यौँ, हाम्रो जीवनमा फुल फुल्छ, सारा तनावहरू जान्छन्, शरीरका समस्याहरू पनि जान्छन्। र यसलाई बिहान यो आधा घन्टा बिहान मात्रै भन्ने हुँदैन, दिउँसो आधा घन्टा गर्न सक्छौँ, फेरि बेलुका आधा घन्टा गर्न सक्छौँ। यसलाई 2 पटक, 3 पटक, 4 पटक जति पनि दोहोऱ्याउन सक्छौँ। ताली बजाउने, हाँस्ने अनि नाच्ने हामी दोहोऱ्याउन सक्छौँ। दोहोऱ्याएर यसलाई दुई पटक, 3 पटक पनि गर्न सक्छौँ, त्यो समय सीमा छैन। त्यसपछि अरू ध्यानको विधिमा जाउँ। हाम्रा प्रयोगशालाहरू छन्, हाम्रा सयौँ प्रशिक्षक हुनुहुन्छ जीवन विज्ञानको, उहाँहरूले कार्यक्रमहरू सञ्चालन गर्नुभएको छ। त्यसमा विभिन्न प्रकारका योगका, प्राणायामका, ध्यानका विधिहरू हामी सिक्न सक्छौँ। त्यसमध्येको एउटा सर्वाधिक सुन्दर विधि छ, हाम्रो शरीरको लागि अत्यन्तै उपयोगी, मनको लागि उपयोगी विधि, जीवन तरङ्ग ध्यान विधि। यो जीवन तरङ्ग ध्यान विधि कसरी गर्ने, यो चाहिँ फेसबुक लाइभमा हामी सम्पर्क गर्न सक्छौँ। धेरै प्रशिक्षकहरूले चलाइरहनु भएको छ, त्यहाँ हामी जोडिन सक्छौँ। र जीवन तरङ्ग ध्यान विधि अहिलेको लागि वरदान नै हुन्छ, किनभने धेरै मान्छेलाई व्यायाम गर्न सक्दैनन्, व्यायाम धेरै गर्न कठिन पनि छ, अब जानेको छैन, पहिलादेखि सिकिरहेको छैन।
र नगरेर घरै बस्दाखेरि पनि त शारीरिक श्रम छैन नि, शरीरले अब घरमै बस्ने अरू काम पनि छैन, एउटै काम कति गर्ने। अब त्यो बेलामा एक प्रकारको कुँजिएको अनुभव हुन्छ र आफूलाई अलि अत्यास लागेको अनुभव हुन्छ। यसबाट शरीर र मनलाई मुक्त गर्नको लागि जीवन तरङ्ग ध्यान विधि, यसमा चुपचाप लागेर उभिने हो। उभिएर आफ्ना खुट्टालाई दुइटै पैतालालाई छिटो छिटो यसरी चाल्ने, छिटो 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 जति सकेको छिटो छिटो पैताला मात्रै चलाइरहने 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 चलाइरहने, बस बस 15 मिनटसम्म पैताला चलाइरहने चलाइरहने, दुइटै पैताला साथसाथ चलाउने 15 मिनट निरन्तर। त्यस सङ्गीत हुन्छ, त्यसलाई समर्थन गर्ने प्रकारको त्यो सङ्गीतको तालमा पैताला चलाइरहने। यसमा अलिकति यो आवाजको क्रिया पनि छ, त्यो बेलामा हाँस्न सकिन्छ, चिच्याउन कराउन पनि सकिन्छ, या भित्रको यो तनावलाई फाल्न सकिन्छ, तर त्यसलाई नगर्दा पनि हुन्छ, त्यो जरुरी छैन। जब हामी यो पैताला मात्रै मजासँग पैताला मात्रै एउटा अर्को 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 तलमाथि तलमाथि गर्न थाल्छौँ, यति ऊर्जा शरीरमा उत्पन्न हुन्छ कि त्यो ऊर्जाले एक प्रकारको विद्युतीय तरङ्ग जस्तो उत्पन्न हुन्छ, भयभरको भित्रको त्यो जामहरू कब्जियतहरू सब खोलिदिन्छ, पसिना आउँछ शरीरमा, भित्रबाट आफ्नो शरीरको ताप उत्पन्न हुन्छ, जुन ताप हामी सबैको लागि औषधि हो। र यो 15 मिनट गरिसकेपछि अर्को 15 मिनट मस्तसँग नृत्य गर्ने, नाच्ने, आधा घन्टाको विधि। 15 मिनट शरीर खुट्टालाई तलमाथि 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 छिटो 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 खुट्टा चलाउने र अर्को 15 मिनट नृत्य। यस्तो फरक प्रकारको आनन्दको अनुभव हुन्छ। यो विधिहरूमध्येको म त राजा भन्छु, यसले यति छिटो आनन्द दिन्छ, अरूले यति छिटो आनन्द दिँदैन। अरू ध्यानका विधिहरूले त्यो आनन्दको अनुभूति गर्नको लागि समय पर्खिनुपर्छ, आज भोलि पर्सि केही दिनको केही हप्ताको अभ्यासपछि मात्रै गहिरो आनन्दको अनुभव हुन्छ भने यसमा धेरै पर्दैन। 7 दिन मात्रै अभ्यास गर्यो भने फरक प्रकारको आनन्दको अनुभव हुन्छ। कतिखेर भोलि गरौँ जस्तो लाग्छ, त्यस्तो मजा आउँछ। र जुन व्यक्तिको भित्रबाट आनन्द आयो त्यसलाई कुनै बिमारीले छुन सक्दैन। किन सक्दैन भने नि, जसरी म बार बार भन्छु, यो प्रकाश र अथवा उज्यालो र अँध्यारो एकै ठाउँमा प्याक गर्न सकिन्न, एक ठाउँमा बन्द गरेर राख्न सकिन्न। अँध्यारो र उज्यालोलाई एकै ठाउँमा राख्छु, एउटै कोठामा राख्छु भनेर सकिँदैन। त्यसै गरी सुख र दुःखलाई पनि एकै ठाउँमा राख्न सकिँदैन। म अहिले यो क्षणमा म दुःख भोग्छु या सुख भोग्छु, दुईटामा एउटा, कि उज्यालो कि अँध्यारो भने जस्तै कि सुख हुन्छ कि दुःख हुन्छ। अहिले दुःख पनि भोगौँ अनि सुख पनि भोगौँ, दुइटै कुरा एकैपट्टि भोगौँ भने त्यो सम्भव हुँदैन। जब म भित्रबाट आनन्द आइरहेको छ, म आनन्दित छु, त्यहाँ यी बिमारीहरू यी रोगहरू त दुःख हुन् नि, कहाँबाट आउनु? सारा अन्धकार नाश हुन्छ। जहाँ उज्यालो गयो त्यहाँ अँध्यारोको कुनै अस्तित्व रहँदैन, अँध्यारो आफ्नै भाग्छ। अँध्यारो भगाउन केही गर्नु पर्दैन, मात्रै बत्ती बाले पुग्छ। त्यसै गरी भित्रको बिमारी हटाउनलाई केही पनि गर्नु पर्दैन, बस आनन्दित भइदिए पुग्छ। व्यक्ति आनन्दित भयो कि उसभित्रका सारा रोगहरू भागेर जान्छन् र कुनै प्रकारका सङ्क्रमणहरूले छुन पनि सक्दैन। सङ्क्रमण आउँछ जान्छ, आयो भने लाग्यो भने पनि छिटोभन्दा छिटो निको हुन्छ, आफै भागेर जान्छ, चिन्तै गर्नु पर्दैन। मात्रै आन्तरिक शक्ति जगाउँ, आन्तरिक आनन्दलाई जगाउँ। दुई प्रकारको आनन्द हुन्छ, एउटा बाहिर विषयहरूबाट प्राप्त हुने आनन्द, आफूले भने जस्तो भयो अनि आफूले खोजे जस्तो कुरा पायो अनि आनन्द आयो। यो चाहिँ आफूले भने जस्तो हुँदाखेरि हुने आनन्द विषयको आनन्द हो। अर्को एउटा आनन्द हुन्छ जो आफूले भने जस्तो भयो या भएन दुइटै कुरा छैन, आफै उत्पन्न भयो, म छु त्यसकारण उत्पन्न भयो, आफ्नो हुनुबाट प्रकट भएको आनन्द, यो आफ्नो हुनुबाट उत्पन्न हुने आनन्द हामी ध्यानको विधिबाट प्राप्त गर्न सक्छौँ। र यसरी ध्यानलाई हामीले प्रयोग गर्न सक्यौँ, यो जीवन तरङ्ग ध्यान विधिलाई प्रयोग गर्न सक्यौँ भने आन्तरिक आनन्द यसरी प्रस्फुटन हुन्छ कि कुनै प्रकारको बिमारीको रोगको सामना गर्नु पर्दैन। आयो भने पनि आफै हटेर जान्छ। रोग लाग्ला नलाग्ने होइन, जस्तो हामीले भोगेका छौँ नि। अब यो हामी योग गर्ने प्राणायाम गर्ने व्यक्तिहरूलाई पनि रुगा खोकी लाग्छ, नलाग्ने होइन, तर कस्तो रोग लाग्छ भने आज लाग्यो भोलि निको हुने होइन भने त्यस हप्ता दिन 15 दिनसम्म पनि त्यसको रुगाको असर रहन्छ, लागिरहन्छ, अथवा एक हप्ता नभइकन त त्यसै पनि निको हुँदैन। तर योग प्राणायाम ध्यान गर्ने व्यक्तिलाई त्यस्तो लामो समयसम्म रुगा लाग्दैन, छिटोभन्दा छिटो निको हुन्छ। आज सङ्क्रमण भयो, कहीँबाट रुगा सर्यो र फेरि आज बेलुका रुगा लागे जस्तो भएको थियो, भोलि हुँदाखेरि ठिक भइसक्यो। त्यति छिटो निको गराउँछ। किन गराउँछ? भित्रको आन्तरिक आनन्दले गराउँछ। यो आनन्द जगाउने जीवन तरङ्ग ध्यान विधि। त्यस्तै हाम्रा प्रशिक्षक मित्रहरूले विभिन्न प्रकारका ध्यान विधि गराइरहनु भएको छ। यो हरेक दिन यहाँहरूले हेर्नुभयो भने फरक फरक विधि, आज एउटा, भोलि अर्को, पर्सि अर्को विधिहरू गराइरहनु भएको छ। त्यसमध्येको जुन विधि सबैभन्दा आफूलाई सरल सजिलो लाग्छ, जसले बढी आनन्द आयो भन्ने आफूलाई अनुभव हुन्छ, त्यही विधि समातेर हामी दैनिक प्रयोग गर्न सक्छौँ र आफूलाई पुरै आनन्दित, स्वस्थ, शान्त बनाउन सक्छौँ। अब त्यसको अलावा जुन यो विद्युतीय प्रयोगशालाबाट प्रशिक्षकहरूले गरिरहनु भएको छ फेसबुक लाइभ, त्यसबाट यहाँहरूले फाइदा लिन सक्नुहुन्छ। अर्को त्यो पनि भएन भने युट्युबमा जाने। युट्युबमा विश्व मैत्री ध्यान विधि छ, त्यस्तै सौर्यकान्ति ध्यान विधि छ। विश्व मैत्री ध्यान विधि, सौर्यकान्ति ध्यान विधि दुईटा मात्रै गरे पनि पुग्छ। ती दुईटा विधिहरू यति प्रभावशाली विधिहरू छन्, एकपटक गरेर हेरौँ। गरेर हेरेपछि थाहा हुन्छ मैले अहिले कस्तो भयो के भयो भनेर भनिरहनुभन्दा पनि विधि गरेर हेरौँ, आफैलाई थाहा हुन्छ त्यसको प्रभाव। र आफूले प्रभाव थाहा पाइसकेपछिको आफ्नो अनुभूति बोल्नु र अरूले भनेको सुनेर बोल्नुमा आकाश जमिन फरक पर्छ। र आफूले अनुभूति गरेपछि अनि मानिसले त्यसलाई छोड्दैन, उसले समाउँछ, निरन्तरता दिन्छ, गरि नै रहन्छ। तर भनेको भरमा चाहिँ आज गर्यो भोलि छोडिदिन्छ, त्यो हुँदैन। त्यसकारण आफै गरेर हेरौँ, गरेर हेरेपछि थाहा हुन्छ। यो बेला चाहिँ अहिले यतिखेर ज्ञान गुण उपदेशहरू इत्यादि काम लाग्दैनन्, यतिखेर विधि क्रिया मात्रै काम लाग्छन्। त्यसकारण क्रियालाई जोड दिने। त्यो भएर कति मानिसहरूलाई बिहान सजिलो हुन्छ, कतिलाई बेलुका हुन्छ, कतिलाई बिहान फुर्सद नहुने पनि हुनसक्छ। त्यसकारण दुईटा नै फेसबुक लाइभ भइरहेको छ, बिहान पनि बेलुका पनि। कति साथीहरूले बेलुका गराइरहनु भएको छ, कति साथीहरूले बिहान गराइरहनु भएको छ र यसरी बिहान बेलुका पनि फेसबुक लाइभबाट त्यो पनि गर्न सकिन्छ। साथमा जुमलाई प्रयोग गरेर लाइभ हेरेर पनि हामी गर्न सकिन्छ, यसलाई प्रयोग गर्न सक्छौँ। विभिन्न प्रकारले हाम्रा प्रशिक्षकहरू साथीहरूले गर्नु भइरहेको छ, जहाँ पनि हामी जोडिन सक्छौँ, कसैसँग पनि जोडिएर यसलाई प्रयोग गर्न सक्छौँ। तर ध्यान चाहिँ के हो भने यतिखेर प्रयोगमा ध्यान, यतिखेर गर्ने कुराले मात्रै हाम्रो मनलाई शरीरलाई स्वस्थ बनाउँछ। सुनेको कुराले मात्रै हुँदैन, सुनेको कुराले मात्रै पुग्दैन। अहिले एउटा त यो गर्नु पर्यो, योगलाई निरन्तरता दिनु पर्यो। अब ठुलो ठुलो विधिहरू, योगका विधिहरू गर्न त मन लाग्छ नि, लागेर मात्रै हुँदैन, कतिको शरीरले दिँदैन, आफ्नो शरीरको शक्तिले पनि त दिनु पर्यो नि अलिकति। कहीँ दुखिया छ, कसैको गोडा दुख्ने, कसैको कम्मर दुख्ने, भिन्न भिन्न प्रकारका के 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 समस्याहरू बोकेर हिँडेका छौँ हामीले। त्यसैले अब सबैको लागि सबै विधि, सबै योगका विधिहरू, आसनहरू उपयुक्त नहुन सक्छ। तर अहिले जीवन विज्ञानबाट प्रयोग हुने, जीवन विज्ञानका प्रशिक्षक शिक्षकज्यूहरूले प्रयोग गर्ने ध्यान विधि उहाँहरूले जुन सिकाउनुहुन्छ, यो चाहिँ सबैको लागि हुने प्रकारको, जसको खुट्टा दुखे पनि, कम्मर दुखे पनि, जे भए पनि गर्न सकिने र सबैले गर्दाखेरि कुनै प्रकारको यसको साइड इफेक्ट नपर्ने यस्ता प्रकारका सुन्दर विधिहरू प्रयोग भइरहेका छन्। बस यसबाट हामीले बढीभन्दा बढी लाभ लिनु छ। त्यस र अन्तिममा मैले फेरि अर्को पटक के बताएँ भने नि, ध्यानको विधिको उसमा यो तरङ्ग ध्यान विधि त मैले पछाडिको कुरा गरेँ, त्योभन्दा पहिला ताली बजाउने, 5 मिनट ताली बजाउने, 5 मिनट हाँस्ने, 5 मिनट नाच्ने, जम्मा 15 मिनट। यसलाई चाहिँ नछोडौँ। यो हर एक व्यक्तिले गरौँ। बिहान योग गरे भए पनि गरौँ, नगरे भए पनि गरौँ। योग आफ्नो ठाउँमा छ, अरू ध्यान विधिहरू आफ्नो ठाउँमा छ, यो आफ्नो ठाउँमा छ। यसलाई प्रयोग गरौँ। यसले हामीलाई पुरै स्वस्थ बनाउँछ, शरीर मन दुइटैलाई स्वस्थ बनाउँछ, छिटोभन्दा छिटो। त्यसकारण यो अहिलेको अवस्थामा यो जुन हामी सबैजना बन्दी जस्तो भएर बसेका छौँ आफ्नै घरभित्र क्वारेन्टाइनमा। यसरी क्वारेन्टाइनमा बसेको अवस्थामा चाहिँ यो विधि सबैको लागि उपयुक्त पनि हुन्छ र अत्यन्तै बढी प्रभावकारी हुन सक्छ। त्यसैले ताली, हाँसो र नृत्य तीन कुरालाई छोडौँ। अब एउटा संशय के मनमा नल्याउँ भने यस्तो दुःखको बेलामा पनि के हाँस्या होला भनेर कसैले भन्ला कि, यो छोडिदेऊ। यहाँ दुःख, अब के दुःखको बेला भनेर के को मलाई मात्रै दुःख पर्या हो र सारा विश्व सबैलाई संसार नै यतिखेर लकडाउनमा छ, सबै मान्छे आफ्नो घरमा बन्दी जीवन बिताइरहेका छन्। यस्तो अवस्थामा मलाई मात्रै परेको होइन नि। त्यसैले यहाँ रुनु या अरूको कुराको केही अर्थ छैन, चिन्ता गर्नुको केही अर्थ छैन। यहाँ त क्रिया गर्ने, बस मस्तसँग हाँस्ने, नाच्ने र ताली बजाउने, यो तिनवटा कुरा सर्वाधिक महत्त्वपूर्ण छ। अब यी विधिहरू पछाडि अर्को अहिले मैले भनेको थिएँ विधि प्रयोग गर्छौँ, अहिले यतिखेर प्रयोग गर्ने विधिमा हामी प्रवेश गरौँ। म अरू अरू विधि, ठुलो विधि केही पनि गर्नु पर्दैन, मात्रै श्वासको क्रिया थोरै मिलाए पुग्छ। श्वासलाई पुरा श्वास लिने, पुरा श्वास लिने, सहजतासँग जति बेर रोक्न सकिन्छ रोक्ने, जति सजिलोसँग, धेरै आफूलाई अप्ठ्यारो पर्ने गरी, असहज हुने गरी केही पनि गर्नुहुन्न। किनभने जे पनि हामी अति गर्छौँ अथवा आफ्नो क्षमताभन्दा बढी गर्छौँ त्यसले कहिल्यै पनि फाइदा दिँदैन। जहिले जुनसुकै कुरा गर्दा पनि सन्तुलित मात्रामा गर्नुपर्छ। तर यति मिनट यति सेकेन्ड भन्न चाहिँ मिल्दैन, किनभने कुनै व्यक्तिले श्वास लिएर 15 सेकेन्ड 20 सेकेन्ड आरामसँग रोक्न सक्छ भने कुनै व्यक्तिलाई 5 सेकेन्ड रोक्न पनि कठिन हुन्छ। त्यसैले आफ्नो क्षमता हेर्ने, आफ्नो जति क्षमता छ र जति बेर श्वास रोक्दाखेरि आफूलाई सजिलो हुन्छ त्यति बेर श्वास रोक्ने, श्वास भर्ने, रोक्ने अनि श्वास छोड्ने, पुरा श्वास छोड्ने र श्वास छोडि नै रहने, छोडि नै रहने, छोडि नै रहने, पुरा पुरा अलिकति पनि पेटमा दूषित हावा नबचोस्, पुरा पुरा छोड्ने छोड्ने, जति बेर छोडिरहन सकिन्छ छोड्ने, क्षमता हुन्जेल प्रेसर दिने, दबाब दिने, पुरै छोडिरहने। अब सकिएन भन्ने भएपछि अनि फेरि बिस्तारै श्वास लिने, श्वास भर्ने, फेरि रोक्ने, जति बेर सकिन्छ रोक्ने, सहजतासँग है, सजिलोसँग जति बेर रोक्न सकिन्छ आफूलाई अप्ठ्यारो नहुने गरी त्यति बेर रोक्ने, फेरि श्वास छोड्ने र जति बेरसम्म सजिलो हुन्छ दबाब दिन सकिन्छ दिइरहने, श्वास छोडिरहने अनि फेरि सकिएन त्यसपछिबाट मात्रै श्वास लिने। यो विधि धेरै बेर गर्नु नि पर्दैन, मात्रै 21 पटक गरे पुग्छ। 21 पटक मात्रै यो विधि गरिसकेपछि चुपचाप बसेर शान्तसँग ध्यानमा जान सकिन्छ। ध्यानमा जाँदा के गर्ने, अरू केही पनि नगर्ने, श्वास आयो श्वास गयो, श्वासमा ध्यान, आफ्नो श्वासमा एक चित्त हुने। श्वासमा ध्यान लगाउन थाल्यो भने श्वास चल्दा चल्दै आनन्दको अनुभव हुन्छ। श्वासभित्र जाँदा नि आनन्द, बाहिर जाँदा नि आनन्द, आनन्दको अनुभव हुन्छ। त्यसको लागि चाहिँ श्वासमा केन्द्रित हुनुपर्छ, श्वासमा एक चित्त हुनुपर्छ, श्वासको अनुभव गरिरहने। अब यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने त्यसरी श्वासको अनुभव गर्दाखेरि आत्मस्मरण अनिवार्य हुनुपर्छ, यानि कि आफ्नो याद हुनुपर्छ, मेरो बोध हुनुपर्छ। अब हामी के गर्छौँ, श्वासमा ध्यान लगाउने भन्दाखेरि पुरा श्वासमा चाहिँ ध्यान लगाएको छ, आफू छुट्यो, आफ्नो याद चाहिँ छैन। आफ्नो याद नभइकन गरिएको कुनै पनि कुराको केही अर्थ छैन, यो ध्यान हुँदैन। ध्यानको लागि आत्मस्मरण अनिवार्य छ। आत्मस्मरण बिनाको एकाग्रता ध्यान होइन, त्यो त त्यस्तो त केही अर्थ छैन। त्यस्तो एकाग्रता त हामी सिनेमा हेर्दा पनि गर्छौँ नि। कति व्यक्तिहरू टेलिभिजन हेरिरहेका छन्, सिनेमा हेरिरहेका छ, कस्तो एक चित्त भएर हेरेको, कसैले बोलायो भने पनि थाहा छैन, ए ताली बजायो भने छेउछाउमा कसैले करायो भने पनि थाहै छैन, कसले के भन्यो थाहा छैन, एकोहोरो हेरिरहेको छ। यो पनि त एकाग्रता हो। तर यो एकाग्रताको केही अर्थ छैन। यसले उधोगति, उभोगति होइन, उधोगति चाहिँ गराउँछ। यसले त हाम्रो मनलाई बिगार्छ, किनभने यहाँ आत्मस्मरण छैन, आफ्नो याद छैन।
गरेको क्रिया जे देखिरहेका छ त्यसमा त ध्यान छ, तर आफूमा ध्यान छैन। आफूबाट छुटेको एकाग्रताको केही अर्थ छैन। त्यसकारण श्वास भित्र गयो, श्वास बाहिर गयो, श्वासको याद गर्दाखेरि आफ्नो याद, म छु नि, आफ्नो हुनुको अनुभव, पुरै समग्रतामा आफ्नो याद, आधा अधुरो होइन, पुरा पुरा आफ्नो याद गर्ने, आफ्नो यादको साथमा श्वास भित्र गयो याद गर्ने, श्वास बाहिर गयो याद गर्ने। क्रिया गर्दाखेरि पनि आफ्नो याद हुनुपर्छ, ध्यान गर्दाखेरि पनि आफ्नो याद हुनुपर्छ। विधि गरौँ या ध्यान गरौँ, आत्मस्मरण अनिवार्य छ, अनि मात्रै आनन्दको अनुभव हुन्छ। आत्मस्मरण नभई आनन्द हुँदैन, किनभने आनन्दित हुनेवाला को? आनन्दित त म हुन्छु नि। अब मेरो नै याद छैन, म अन्त गएको छु भने अब कसरी आनन्द भएको मैले महसुस गर्न सक्छु? पहिला त आनन्दित हुनेवालाको पनि त बोध हुनु पर्यो नि त, अनि मात्रै आनन्दको अनुभूति हुन्छ। त्यसकारण आत्मस्मरण, आफ्नो याद अनिवार्य। अब अहिले गरेर हेरौँ, मात्रै 21 पटक पुरा श्वास भरौँ, रोकौँ, पुरा श्वास छोडौँ, छोडिरहौँ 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 छोडिरहौँ, पुरा छोडौँ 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 छोडौँ, पुरा छोड्ने पुरा छोड्ने छोड्ने। अब लिने, पुरा भर्यो, रोकौँ, फेरि छोडौँ, छोडिरहने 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 छोडिरहने, पुरा छोड्ने छोड्ने, दबाब दिने, छोड्ने, पुरै छोडिरहने, अरू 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 छोड्ने, अरू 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 अरू, अब फेरि लिने, फेरि रोक्ने, छोड्ने, छोडिरहने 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 छोडिरहने, पुरा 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 जान दिने, पुरा लिने, पुरा भर्यो, फेरि रोक्यो, फेरि छोड्ने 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 छोड्ने, छोडिरहने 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 छोडिरहने, फेरि गर्ने, रोक्ने, छोड्ने। अब आफ्नो गच्छे अनुसार गरौँ। जसले जति बेर लिएर रोक्न सक्छ या छोडिरहन सक्छ, आफ्नो हिसाबले गरौँ। निरन्तर केही समय गरिरहने, केही समय निरन्तर श्वास लिने, जति बेर श्वास रोक्न सकिन्छ रोक्ने, त्यो रोकेको बेलामा शान्त मौनलाई अनुभव गर्ने, सकमन्नतालाई अनुभव गर्ने, अनि फेरि श्वास छोड्ने। श्वास छोड्दा छोडिरहने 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 छोडिरहने, पुरा पुरा दबाब दिने, छोड्ने श्वास, फेरि श्वास भर्ने, पुरा पुरा बिस्तारै श्वास लिने, बिस्तारै श्वास भर्ने, अनि फेरि छोड्दा पुरा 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 छोड्ने। श्वास भरेर पनि रोक्ने, श्वास छोडेर पनि रोक्ने। अन्तर कुम्भक बहिर्कुम्भक, यो कुम्भक सर्वाधिक महत्त्वपूर्ण विधि हो। यसले हाम्रो पेट, हाम्रो छाती, पुरै शरीरलाई यसले स्वस्थ बनाउँछ। भित्र आफ्नो उमङ्ग, आफ्नो मस्ती, आफ्नो आनन्द यसले प्रकट गराउँछ। निरन्तर श्वास लिने, भर्ने, रोक्ने, अनि श्वास छोड्ने छोड्ने छोड्ने, छोडिरहने छोडिरहने छोडिरहने। जब श्वास छोड्न अरू सकिएन अनि फेरि श्वास लिने। जम्मा 21 पटक, 21 पटक मात्रै श्वास लिने अनि श्वास छोड्ने, 21 पटक। 21 पटकको यो विधि पश्चात अब चुपचाप श्वास छोडिदिने, आफूलाई स्थिर हुन दिने, शरीर शान्त, मन शान्त, स्थिरताको अनुभव, शान्तिको अनुभव, आनन्दको अनुभव। बन्द आँखाले जस्तो देखिन्छ दृश्य हेर्ने, अँध्यारो उज्यालो जे देखियो उसैलाई हेर्ने र बिस्तारै आफ्नो ध्यानलाई श्वासमा लगाउने। श्वास भित्र गयो थाहा पाउने, श्वास बाहिर गयो थाहा पाउने। प्रत्येक श्वासको याद, प्रेमपूर्ण याद, आफ्नो श्वासलाई माया गर्ने। यो श्वास मेरो सबैभन्दा नजिकको साथी। जब म जन्मे सबैभन्दा पहिलो भेट यही श्वाससँग भएको थियो। जब योसँगको अन्तिम भेट हुन्छ, मेरो यही लीला समाप्त हुन्छ। सबैभन्दा प्यारो साथी आफ्नो श्वासको याद। श्वास भित्र गयो, श्वास बाहिर गयो, याद गर्ने। पुरा ध्यान श्वासमा, तर त्यसको साथमा आत्मस्मरण, यानि कि आफ्नो याद, आफ्नो याद, पुरै शरीरको याद गर्ने। याद गर्ने भन्दा बाहिरबाट मनले याद गर्ने होइन, अनुभूति गर्ने, अनुभव गर्ने, आफ्नो पुरै शरीरको बोध गर्ने अथवा शरीर छ अनुभव गर्ने। पुरै शरीरको अनुभूति, आफ्नो मनको अनुभूति, पुरै आफ्नो थाहा पाउने क्षमता, आफ्नो चेतनाको अनुभूति, आत्मस्मरण, शरीरको याद, मनको याद, आउँदै जाँदै गरेको श्वासको याद, आफ्नो याद, यही हो आफ्नो याद। शरीरको पनि याद होस्, मनको पनि याद होस्, आउँदै जाँदै गरेको श्वासको पनि याद होस्, चेतनाको याद होस्, सजगताको याद होस्, पुरै शरीरको याद, शरीरमा बहिरहेको चेतना, शरीरभरि खुट्टादेखि टाउकोसम्म थाहा पाउने क्षमता छ। थाहा पाउने क्षमताले ओतप्रोत छ मेरो शरीर, यानि कि चेतनाले ओतप्रोत छ। त्यो चेतनालाई अनुभव गर्ने, पुरै शरीरमा बगिरहेको त्यो चेतनाको अनुभव अनि श्वासको अनुभव, आफ्नो अनुभव, म छु नि, आफ्नो हुनुको बोध, म छु, आफ्नो बोधको साथमा आउँदै जाँदै गरेको श्वासको याद। श्वास भित्र गयो, श्वास बाहिर गयो, एक एक श्वासको याद, श्वास भित्र गयो, श्वास बाहिर गयो। प्रेमपूर्ण याद, प्रेमपूर्ण याद। आफ्नो यादको साथमा निरन्तर श्वासको यादमा डुबिरहौँ, डुबिरहौँ। आफ्नो याद, श्वासको याद, मौनको याद, चकमङ्गताको याद मात्रै आफूलाई थाहा छ। आत्मस्मरण अनि श्वास, श्वासको स्मरण, शरीरको याद, चेतनाको याद, मनको याद, श्वासको याद, आफ्नो याद, आफ्नो यादमा डुबिरहौँ, ध्यानस्थ हौँ। हरि ओम,